प्रिय दर्शक मित्रहरू, जय मसीह। परमप्रभु परमेश्वरले मोशालाई सिनै पर्वतमा के दिनुभयो, के तपाईलाई थाहा छ? यस विषयमा विस्तृत विवरणसहित जान्न चाहनुहुन्छ भने हाम्रो बाइबल अध्ययन कार्यक्रम मुक्तिको मार्ग अवश्य सुन्नुहोला। सम्पूर्ण दर्शक मित्रहरूलाई हाम्रो बाइबल अध्ययन कार्यक्रम मुक्तिको मार्गमा हार्दिक स्वागत तथा ख्रिस्टीय अभिवादन छ। प्रभुको नाउँको स्तुति होस्, जसले हामीलाई एकसाथ उहाँको वचन अध्ययनमा जुट्न सहायता गरिरहनु भएको छ। हाम्रो आजको पाठ रहेको छ प्रस्थानको पुस्तक 24 अध्याय। यसको पहिलो पदमा यस्तो लेखिएको पाइन्दछ, फेरि उहाँले मोशालाई भन्नुभयो, त हारुन, नादाब, अबीहू र इजरायलका बुढा प्रधानहरूमध्ये 70 जना परमप्रभु कहाँ माथि उक्लेर आओ र टाढैबाट आफ्नो भक्ति चढाओ। परमेश्वरले इजरायलीहरूका अगुवा र तिनको विशेष अगुवा टोलीलाई उहाँ उपस्थित हुनुभएको पर्वतमा उक्लेर आउने अनि टाढैबाट उहाँको आराधना गर्ने आदेश दिनुभयो। सायद त्यतिन्जेल इजरायलीहरू परमेश्वरको व्यवस्था स्वीकार गर्न तयार भइसकेका थिए अनि परमेश्वरले तिनीहरूलाई आफ्नो अनुग्रहद्वारा मिश्रबाट छुडाएर ल्याउनु भएको थियो। तर इजरायलीहरूले परमेश्वरको व्यवस्था अनुसार जिउने इच्छा देखाएको कारण यो क्षणदेखि उसो तिनीहरू व्यवस्था पालन गरी जिउन लागेका थिए। तर टाढैबाट आफ्नो भक्ति चढाओ भन्ने शब्दले यो स्पष्ट पार्दछ कि अनुग्रह मुनि जिउनुभन्दा व्यवस्था मुनि जिउनु तिनीहरूको निम्ति एउटा भिन्नै अनुभव थियो। अनुग्रहद्वारा अचम्म प्रकारले गरुडको पखेटामा बोकेर ल्याइएका मानिसहरू अब टाढैबाट भक्ति चढाउनु पर्ने अवस्थाका भए। यदि आज पनि कसैले उद्धार पाइसकेपछि पनि म व्यवस्था पालन गरी जिउँछु भन्छ भने त्यो असम्भव कुरा हुन्छ, किनकि इजरायलीहरूले पनि त्यसो गर्न सकेनन्। हामी अनुग्रहद्वारा परमेश्वरसँग जोडियौँ। आउनुहोस्, आजको अध्ययन सुरु गर्नभन्दा अगाडि यस विषयमा सोचौँ अनि यही कुरालाई मनमा राखेर आजको अध्ययन आरम्भ गरौँ।
आज हामी बाइबल अध्ययन प्रस्थान 24 अध्यायबाट गर्न गइरहेका छौँ। यहाँ मुख्य विषयको रूपमा देख्छौँ, परमप्रभु परमेश्वरले मोशालाई सिनै पर्वतमा बोलाउनुहुन्छ र इसरायलका सन्तानहरूले आज्ञा पालनको शपथ खान्छन्। परमप्रभुको महिमा प्रकट हुँदछ र हारुन र हुर चाहिँ मोशाको अनुपस्थितिमा हरेक कुराको अभिभारा दिन्छ। टिप्पणी: प्रस्थान 24 अध्यायले सामाजिक कानुनको अन्त गर्दछ, जुन प्रस्थान 21 अध्यायमा आरम्भ भएथ्यो। हामीले थाहा पायौँ कि मोशाको व्यवस्था त्यो संक्षिप्त 10 आज्ञाहरूभन्दा कति धेरै लामो रहेछ र जुनले सामाजिक व्यवस्था वा कानुनको क्षेत्रको ढाक्दछ। सबभन्दा पहिले हामी देख्नेछौँ पवित्र स्थान वा भेट हुने पालको अस्तित्वभन्दा पहिले आराधनाको आज्ञा। 24 अध्यायको 1 पदमा भनिएको छ, फेरि उहाँले मोशालाई भन्नुभयो, त हारुन, नादाब, अबीहू र इसरायलका बुढा प्रधानहरूमध्ये 70 जना परमप्रभु कहाँ माथि उक्लेर आऊ र टाढैबाट आफ्नो भक्ति चढाऊ, आफ्नो आराधना चढाऊ। परमेश्वरले यी मानिसहरूलाई परमप्रभु कहाँ माथि पर्वतमा उक्लेर आउन भन्नुभयो। हेर्नुहोस्, ती व्यक्तिहरू जो एक अद्वितीय स्थानमा थिए तापनि यस बेला तिनीहरूलाई पनि टाढैबाट आराधना गर्नलाई, भक्ति चढाउनलाई भनिएको छ।
हेर्नुहोस् त, अनुग्रह मुनि रहनुभन्दा व्यवस्था मुनि रहन कति भिन्नता कुरा थियो। परमेश्वरले तिनीहरूलाई मिश्रबाट अनुग्रहको गरुडको पंख बीचमा बोकेर सिनै पर्वतसम्म ल्याउनु भएको भन्दा तिनीहरूको परिस्थिति कति भिन्नता थियो। व्यवस्था मुनि मानिसले परमेश्वरलाई टाढैबाट भक्ति गर्नुपर्छ, आराधना गर्नुपर्छ। तर आज एफिसी 2 अध्यायको 13 पदले भन्छ, तर अब तिमीहरू जो एकपल्ट ख्रीष्ट येशूबाट टाढा थियौ, ख्रीष्टको रगतले नजिक भएका छौ। मित्र, परमेश्वरले हामीलाई उद्धार गर्नुहुन्छ र आफ्नो अनुग्रहद्वारा हामीलाई अगुवाई गर्नुहुन्छ भनिएको छ पद 1 मा। फेरि उहाँले मोशालाई भन्नुभयो, त हारुन, नादब, अबीहू र इस्राएलका बुढा प्रधानहरूमध्ये 70 जना परमप्रभु कहाँ माथि उक्लेर आऊ र टाढैबाट आफ्नो भक्ति चढाऊ। अनि पद 2 र 3 मा भनिएको छ, औ मोशा मात्र परमप्रभु कहाँ आओस्, अरूहरू चाहिँ नजिक नजाउन्, मानिसहरू पनि त्योसित माथि उक्लेर नआउन्। अनि मोशाले आएर परमप्रभुका सबै कुरा र व्यवस्थाका वचनहरू मानिसहरूलाई सुनाए र सबै मानिसहरूले एकै स्वर गरी भने, परमप्रभुले भन्नुभएका सबै वचनहरू हामी पालन गर्छौँ। यो दोस्रो पल्ट हो जब परमेश्वरले तिनीहरूलाई परमेश्वरको व्यवस्था र आज्ञाहरू पालन गर्न चाहन्छौ भनी सोध्नुहुँदा तिनीहरूले दृढ निश्चयतासँग पालन गर्ने शपथको उत्तर हो। तिनीहरू आत्मविश्वासीहरू थिए, आत्मनिर्भर र तिनीहरू मूर्ख थिए भन्दा फरक पर्दैन। जब तिनीहरूले परमेश्वरलाई भन्छन्, हाँ, हामी तपाईँको व्यवस्था चाहन्छौँ, तिनीहरूले परमप्रभुको व्यवस्थाको सबै वचनको पालन गर्ने शपथ खाए। तिनीहरूलाई 10 आज्ञाहरू दिइएको थिए र विश्वास गर्छन् कि तिनीहरू यसको पालन गर्न सक्छन्। हरेक जन चकित हुन सक्छन् कि कसरी इसरायलीहरू धोकामा थिए। तर झन् म धेरै ती व्यक्तिहरूद्वारा अन्यलमा पारिएको छु जो विश्वास गर्छन् कि अझै तिनीहरू व्यवस्थाद्वारा जिरहेका छन्। ती व्यक्ति जसले भन्छ कि उसले परमेश्वरको स्तर वा मापदण्डलाई भेटिरहेका छन्, तिनी धोकामा छन् र यो भयानक कुरा हो। पहिलो यूहन्ना 1 अध्यायको 8 पदले हामीलाई यो भन्छ, यदि हामी भन्छौँ कि हामीसँग पाप छैन वा पाप गर्दैनौँ, हामी आफैलाई धोका दिन्छौँ र सत्य हामीमा छैन। तपाई आफ्ना छिमेकीहरूलाई धोका नदिनुहोला। तपाईले आफ्ना पति वा पत्नीलाई वा प्रियजनहरूलाई धोका नदिनुहोला, तर निश्चय नै तपाई आफैलाई धोका दिन सक्नुहुन्छ। यदि तपाई भन्नुहुन्छ कि तपाई पाप गर्नुहुन्न, तब तपाई आफैलाई धोका दिनुहुन्छ। तपाईले यो पनि सोच्नुपर्छ कि त्यो व्यक्ति जसले भन्छ तिनीसँग पाप छैन, तिनीसँग उसमा केही सत्य पनि हुनुपर्छ। तर यूहन्ना भन्छन् तिनमा कति पनि सत्य छैन। कहीँ कतै तपाईले यो कुरालाई चुकाउनु भयो भने यूहन्नाले यो कुरा पहिलो यूहन्ना 1 अध्यायको 10 पदमा दोहोर्याउँछन्, यदि हामीले पाप गरेका छैनौँ भनी हामी भन्छौँ भने हामी उहाँलाई झुट्टा तुल्याउँछौँ र उहाँको वचन हामीमा रहँदैन। यूहन्ना भन्छन्, यदि तपाई भन्नुहुन्छ कि तपाई पाप गर्नुहुन्न, तब तपाई परमेश्वरलाई झुट बनाउनुहुन्छ। मित्र, परमेश्वर झुट हुनुहुन्न। हामीले कहिले पनि आफ्नो भलाइपनको घमण्ड गर्नुहुन्न मित्र, वा आफ्नो असलपनको घमण्ड गर्नुहुन्न। इसरायलका सन्तानहरूको मूर्ख कथनको सुन्नुहोस्। परमप्रभुले भन्नुभएका सबै वचनहरू पालन गर्छौं, तर पछिबाट तपाई थाहा पाउनुहुनेछ कि तिनीहरूले कति पनि उहाँको वचनको पालन गरेनन्। यसपछि निम्न पदहरूमा हामी देख्छौं इसरायलका सन्तानहरूले करारको स्वीकार गर्छन्। पद 4 देखि 7 मा भनिएको छ, तब मोशाले परमप्रभुका सबै वचनहरू लेखे र बिहान सबेरै उठेर डाँडा मुनि एउटा वेदी बनाएर इसरायलका 12 कुल अनुसार 12वटा खामा उभ्याए।
तब तिनले इस्राएलका जवानहरूलाई पठाए र तिनीहरूले परमप्रभुको निम्ति होम बलि र गोरुहरूको मेल बलि चढाए। तब मोशाले आधा रगत लिएर भाँडामा हाले र आधा रगत चाहिँ वेदीमा छर्के। त्यसपछि तिनले करारको पुस्तक लिएर मानिसहरूको सामने पढे औ तिनीहरूले भने, परमप्रभुले भन्नुभएका सबै कुरा हामी गर्नेछौँ र आज्ञाकारी हुनेछौँ। इस्राएलीहरू निश्चय नै आत्मविश्वासीहरू थिए। तिनीहरूलाई लाग्दथ्यो कि तिनीहरू साँच्चै नै परमेश्वरको व्यवस्थाको पालन गर्न सक्नेछन्। अनि यो सबभन्दा खराब आत्मधोका हो वा आफैलाई धोका दिने नीच कुरा हो। तिनीहरूले परमेश्वरको आज्ञा पालन गर्ने प्रतिज्ञा गरे, तर तिनीहरूले उहाँको आज्ञा पालन गरेनन्। शारीरिक मानिस विश्वास गर्छ कि तिनी परमेश्वरलाई खुसी तुल्याउन सक्छन्, तर तिनी कदापि सक्दैनन्। तपाईँ र म परमेश्वरलाई खुसी तुल्याउन सक्दैनौँ, किनभने परमेश्वरको स्तर वा मानदण्डको भेट्न सक्दैनौँ। जहाँसम्म परमेश्वरको सम्बन्धमा कुरा छ, वास्तवमा हामी पूर्ण रूपमा पतित, भ्रष्ट, तुच्छ मानव जाति हौँ भन्ने कुरा बिर्सन्छौँ। यदि तपाईँ यो कुराको सन्देह गर्नुहुन्छ भने संसारको वरिपरि आँखा उठाएर हेर्नुहोस् र अधर्मको नोट गर्नुहोस्, पापमा हेर्नुहोस्, अन्यलतामा हेर्नुहोस् र नास्तिकवादमा हेर्नुहोस् र हरेक क्षेत्रमा भ्रष्टताको हेर्नुहोस्। परमेश्वर पूर्ण रूपमा सही हुनुहुन्थ्यो जब उहाँले रोमी 3 अध्यायको 10 पदमा यो भन्नुहुन्छ, कोही पनि धर्मी छैन, एउटै पनि छैन। मित्र, तपाईँ र म यस्तो दिनमा रहेका छौँ जहाँ पापलाई असल र खराबलाई असल भनिन्दछ। अगमवक्ताहरूले अगमबाणी गरेथे कि यस्ता दिनहरू आउनेछन् भनेर, अनि हामी त्यो दिनमा आइसकेका छौँ। पद 8 मा भनिएको छ, तब मोशाले रगत लिएर मानिसहरूमाथि छर्के र भने, हेर, यो त्यो करारको रगत हो जो परमप्रभुले आफ्नो व्यवस्थाका सबै वचन अनुसार तिमीहरूसित बाँध्नु भएको छ। परमेश्वरले तिनीहरूलाई व्यवस्था दिनभन्दा पहिले इस्राएलीहरूमाथि रगत छर्के, तिनीहरूलाई यो कुरा थाहा गराउनलाई कि बलिदान नित्यन्त आवश्यक छ। हिब्रू 9 अध्यायको 22 पदले भन्छ, वास्तवमा व्यवस्था अनुसार त रगतले झन्डै सबै थोक शुद्ध पार्दछ र रगत नबगाइकन पाप मोचन हुँदैन। परमेश्वरले यो कुरालाई धेरैपल्ट दोहोऱ्याउनुहुन्छ। मित्र, हामी कोही स्वर्गमा जानभन्दा पहिले आफ्नो पापको दण्डको तिर्नै पर्छ। यसपछि निम्न पदमा देख्छौँ, सिनै पर्वतमा मोशा एक्लै मात्र उक्लन्छन्। पद 9 र 10 मा भनिएको छ, त्यसपछि मोशा, हारुन, नादाब, अबीहू र इस्राएलका बुढा प्रधानहरूमध्ये 70 जना माथि उक्ले औ तिनीहरूले इस्राएलका परमेश्वरको दर्शन गरे। उहाँका खुट्टाका मुन्तिर नीलम ढुङ्गाले छापेको काम आकाश जस्तै सफा थियो। तिनीहरूले इस्राएलको परमेश्वरको दर्शन गरे। यो कथनलाई अरू शास्त्रको प्रकाशमा बुझ्न आवश्यक छ। वास्तवमा कसैले कहिले पनि परमेश्वरलाई देखेका छैनन्, किनभने उहाँ परमेश्वर हुनुहुन्छ। यूहन्ना 1 अध्यायको 18 पदले भन्छ, परमेश्वरलाई कुनै मानिसले कहिले देखेका छैन, पिताको काखमा हुने एक्लो पुत्रले मात्र बयान गर्नुभएको छ। तिनीहरूले दर्शन गरेको कुरा चाहिँ परमेश्वरको प्रतिरूप मात्र थियो। मित्र, आज हामीले परमेश्वर पिताको बारेमा थाहा पाएको कुरा नै पुत्र येशू ख्रीष्टद्वारा हो। मलाई थाहा छैन कि परमेश्वर पिता कस्तो देखिनुहुन्छ, कस्तो महसुस गर्नुहुन्छ, कस्तो सोच्नुहुन्छ, किनभने परमेश्वरले हामीलाई यशायाह 55 अध्यायको 8 र 9 पदमा भन्नुभएको छ, किनभने मेरा विचार तिमीहरूका विचार होइनन्, तिमीहरूका चाल मेरा चाल होइनन्, परमप्रभु भन्नुहुन्छ। किनकि जसरी आकाश पृथ्वीभन्दा अग्लो छ, त्यसरी नै मेरो चाल तिमीहरूको चालभन्दा र मेरो विचार तिमीहरूका विचारभन्दा अग्लो छ। तर येशूले उहाँको हामीलाई प्रकट गरिदिनु भएथ्यो। मोशा, हारुन, नादाब, अबिहु र 70 इसरायलका बुढा प्रधानहरूले परमेश्वर पितालाई देखेनन्, तर तिनीहरूले उहाँको प्रतिरूप देखे। पद 11 मा भनिएको छ, उहाँले इसरायलीहरूका नायकीहरूका विरुद्धमा आफ्नो हात उठाउनु भएन र तिनीहरूले परमेश्वरको दर्शन गरे र खानपिन गरे। यस पदमा पनि अगाडि पदमा जस्तै तिनीहरूले परमेश्वरको प्रतिरूप देखे। पछिबाट मोसाले परमेश्वरलाई हेर्नलाई बिन्ती गरे, किनभने तिनले देखेका वा दर्शन गरेका कुरा नै उहाँको प्रतिरूप मात्र थियो। उही समयमा फिलिपको पनि परमेश्वरलाई देख्ने बिन्ती थियो। यूहन्ना 14 अध्यायको 8 पदमा भनिएको छ, फिलिपले उहाँलाई भने, हे प्रभु, हामीलाई पिता देखाउनुहोस् अनि त्यति भए हामीलाई पुग्छ। हे प्रभु, हामीलाई पिता देखाउनुहोस् अनि त्यति भए हामीलाई पुग्छ। प्रभुले तिनीहरूलाई उत्तर दिनुभयो, यतिका दिनसम्म म तिमीहरूसँग छु, तैपनि तिमीले मलाई चिनेका छैनौ फिलिप। जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। हामीलाई पिता देखाइदिनुहोस् भनी कसरी तिमी भन्दछौ? मित्र, यदि तपाईँ परमेश्वरलाई देख्न चाहनुहुन्छ भने येशू ख्रीष्टद्वारा भएर जानुहोस्। म धेरै मानिसहरूले आफ्ना साक्षी दिँदा यो भनेको सुनेको छु कि जबदेखि तिनीहरूले उद्धार पाए तिनीहरू परमेश्वरको उपस्थितिमा सिधै जान सक्छन्। अमित्र, सत्य यो हो कि हामी परमेश्वरको उपस्थितिमा सिधै आउँदैनौँ। हामीसँग मध्यस्थ छ। पहिलो तिमोथी 2 अध्यायको 5 पदले भन्छ, किनकि परमेश्वर एउटै हुनुहुन्छ। परमेश्वर र मानिसहरूका बीचमा एउटै मध्यस्थ पनि छ, अर्थात् येशू ख्रीष्ट, जो मानिस हुनुहुन्छ। तपाईँ ख्रीष्ट मध्यस्थद्वारा परमेश्वर कहाँ आउनुहुन्छ। ख्रीष्टले तपाईँको हातलाई पकडेर परमेश्वर पिताको हातसँग मिलाइदिनुहुन्छ र परमेश्वरसँग एक साथमा मिलाइदिनुहुन्छ। हामी आफ्नै प्रयत्नद्वारा परमेश्वर कहाँ पुग्न सक्दैनौँ। यो कुरा हामीले बुझ्न आवश्यक छ। पद 13 मा भनिएको छ, तब मोशा र तिनका सेवक यहोशू उठेर परमेश्वरको पर्वतमा गए। अहिले यहोशू दृश्यमा छन् र अझ धेरै गरेर प्रकट हुन आरम्भ गरिरहेका छन्। परमेश्वर मोशाको पछि इसरायलीहरूको अगुवा हुनको निम्ति यहोशूलाई तयारी गरिरहनु भएको छ। तिनी जवान व्यक्ति हुन् र इसरायलीहरूलाई अगुवाई गर्नभन्दा पहिले तिनलाई सिकाउने परमेश्वरसँग धेरै कुरा छ। आगे पद 14 देखि 18 पदसम्म भनिएको छ, अब मोशाले बुढा प्रधानहरूलाई भने, हामी तिमीहरू कहाँ नआउन्जेल तिमीहरू यहीँ हामीलाई पर्ख। हारुन र हुर तिमीहरूसँग छन्, कसैको केही कुरा भए तिनीहरू कहाँ जाउन्। तब मोशा पर्वतमा उक्ले र बादलले पर्वतलाई ढाक्यो। परमप्रभुको महिमा सिनै पर्वतमा रह्यो र बादलले 6 दिनसम्म पर्वतलाई ढाकिराख्यो। सातौं दिनमा उहाँले बादलको बीचबाट मोशालाई बोलाउनुभयो। इसरायलीहरूका दृष्टिमा परमप्रभुको महिमाको रूप पर्वतको टाकुरामा भस्म पार्ने आगो जस्तै थियो। अब मोशा बादलको बीचमा भएर पर्वतमा उक्ले र तिनी पर्वतमा 40 दिन र 40 रात रहे। मित्र, यही नै समयको अवधिमा मोशाले सिनै पर्वतबाट थुप्रै निर्देशनहरू र आज्ञाहरू प्राप्त गरे, जुनको यो पुस्तकको बाँकी अध्यायहरूमा देख्छौँ। ती निर्देशनहरू र आज्ञाहरू के के थिए हामी अर्को दिनदेखि निरन्तर देख्नेछौँ।
प्रिय दर्शक साथीहरू, आज हामीले अति साधारण प्रकारले एउटा असाधारण र गहन विषयमाथि चर्चा गरेका छौँ। हामीले हेऱ्यौँ कि व्यवस्थाको अधीनमा जिउने मानिसहरूले टाढाबाट परमेश्वरलाई भक्ति चढाउन परेको थियो, तर परमेश्वरको महिमा होस्, हामी उहाँका पुत्र येशू ख्रीष्टद्वारा उहाँको उपस्थितिमा जान सक्छौँ। हामी सुकर्म गरेर वा आफ्नो कोसिसले परमेश्वरको स्तरलाई छुन सक्दैनौँ, किनकि परमेश्वर पवित्र हुनुहुन्छ। तपाईँ र मेरो परमेश्वर अति नै पवित्र हुनुहुन्छ अनि हामी पापी स्वभाव भएका मानिसहरू हौँ। यसै कारण प्रबन्ध गर्नुहुने परमेश्वरले हाम्रा निम्ति एकजना मध्यस्थताको अर्थात् मध्यस्थकर्ताको प्रबन्ध गरिदिनुभयो, जसद्वारा हामी आफ्ना सृष्टिकर्ता परमेश्वरको उपस्थितिमा प्रवेश गर्न सक्छौँ। परमेश्वरलाई कुनै मानिसले कहिले देखेको छैन। बाइबलका पात्रहरूमध्ये कतिले उहाँलाई देखे वा उहाँको दर्शन पाए भन्ने कुरा हामी बाइबलमा पढ्छौँ, तर वास्तवमा तिनीहरूले स्वयं परमेश्वरलाई नै देखे भन्ने होइन, तर उहाँको प्रतिरूपलाई अथवा उहाँको ज्योतिलाई उनीहरूले देखेका हुन्। केवल उहाँका पुत्र हाम्रा उद्धारकर्ता र मध्यस्थताकर्ता येशू प्रभुले मात्र परमेश्वर पितालाई देख्नुभएको छ र उहाँको बयान गर्नुभएको छ। हामी उहाँको व्यवस्था पालन गर्न सक्दैनौँ, केवल येशूले मात्र सक्नुभयो, उहाँले मात्र सक्नुहुन्छ र व्यवस्था पालन गरेर उहाँले हाम्रो निम्ति त्यो पुरा गरिदिनुभयो। परमेश्वरको अनुग्रहद्वारा येशूमा विश्वास गरेर विश्वासको माध्यमबाट हामी परमेश्वरको उपस्थितिमा पुग्छौँ अनि उहाँको आराधना गर्दै असीम आशिषको जीवन जिउन सक्छौँ। यसर्थ आउनुहोस्, येशू ख्रीष्टलाई विश्वास गरी उहाँलाई आफ्ना व्यक्तिगत उद्धारकर्ता र प्रभु भनी स्वीकार गरौँ। आउनुहोस्, छोटो प्रार्थना गर्दै आजको अध्ययन समाप्त गरौँ। परमेश्वर पिता, धन्यवाद छ तपाईँलाई। तपाईँले हाम्रो निम्ति मध्यस्थताको प्रबन्ध गर्नुभयो, किनभने तपाईँ अति पवित्र हुनुहुन्छ, हामी अति पापी। पवित्र परमेश्वर र पापी मानिसको सम्बन्ध हुन नसकेको अवस्थामा तपाईँले आफ्नो पुत्रलाई क्रुसमा पठाउनुभयो र मर्न दिनुभयो र येशूलाई हाम्रो मध्यस्थ बनाउनुभयो। धन्यवाद छ पिता, हामी येशूद्वारा तपाईँको हजुरीमा आउँछौँ र आजको कार्यक्रममा भाग लिने तपाईँका सन्तहरू हरेकलाई तपाईँको हजुरीमा ल्याउँदछु। येशू ख्रीष्टद्वारा पिता हरेकलाई आशिष दिनुहोस्, हरेकको सुधि लिनुहोस्। सानो बिन्ती प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँमा, आमेन।
सजीव यो मुटु निर्जीव पत्थर जस्तै, हाँसो खुसीको घटी भए जस्तै, सूर्यले ताप दिन छोडे जस्तो लाग्छ, जुनले किरण दिन छोडे जस्तो लाग्छ। तपाई बिनाको यो जीवन शून्य शून्य छ, तपाई बिनाको यो जीवन शून्य शून्य छ। सजीव यो मुटु निर्जीव पत्थर जस्तै। भाग्न खोज्दा तपाईँ बिनाको यो जीवन शून्य शून्य छ। सजीव यो मुटु निर्जीव पत्थर जस्तै। आमाको ममता, मित्रको मित्रता येशू ख्रीष्टमा पाए। आमाको ममता, मित्रको मित्रता येशू ख्रीष्टमा पाए। सूर्यको किरण, हावाको शीतलता येशू ख्रीष्टमा पाए। खलल बग्ने खोला झैँ छ यो जिन्दगी, सुकी जाने फुल झैँ छ यो जिन्दगी। तपाईँ बिनाको यो जीवन शून्य शून्य छ। तपाईँ बिनाको यो जीवन शून्य शून्य छ। सजीव यो मुटु निर्जीव पत्थर जस्तै, हाँसो खुसीको घटी भए जस्तै, सूर्यले ताप दिन छोडे जस्तो लाग्छ, जुनले किरण दिन छोडे जस्तो लाग्छ। तपाईँ बिनाको यो जीवन शून्य शून्य छ। येशू बिनाको यो जीवन।
प्रिय मित्रहरू, यदि तपाईको प्रार्थनाको विषयहरू भए तपाईले हामीलाई पठाउन सक्नुहुन्छ। तपाईले हामीलाई सम्पर्क राख्नको लागि हाम्रो फोन नम्बर रहेको छ 8653609459। अनि तपाईले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ अनि तपाईको मिस कल अनुसार हामी तपाईलाई फोन गर्नेछौँ। हाम्रो मिस कलको लागि नम्बर छ 04449081269।